बोट सिपको ठाउँमा चाहिँ गाडीहरू टिप्परहरू सरर हिँडेको छ नि पानीमा, यहाँ चाहिँ यस्तै हुन्छ। अनि हे गाइज नमस्ते अनि स्वागत छ सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ दीपक कुमार भ्लग्स। अनि आज चाहिँ हामी कोर्फेकान हुँदै फुजेर आएको थियौँ। सानो दुई दिनको लागि काम थियो, तर पनि मेरो काम भएन किनकि पानीको कारणले भएन। अनि तपाईँ देख्न सक्नुहुन्छ यो बाटोमा गेक्रेटाहरू, त्यो गेक्रेटाहरू सबै त्यो चाहिँ चिप्लिन्छ, पानीहरू जम्छ भनेर चाहिँ हाल्न थालेको हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यो सलार फिल्ममा जस्तै त्यो के भन्छ टिप्परहरू छ नि त, ठुलो माइनहरूमा काम गर्ने यस्तो टिप्परहरूले यस्तो के अरे गेक्रेटा हिँडालिरहेको छ। अनि गाडीहरू पनि यस्तो पानीमा डुबुल्की पौडी खेल्दै आउनु परेको छ। अब हामीलाई त मजा लाग्छ हेर्नको लागि, तर त्यहाँ बस्नेलाई चाहिँ एकदम पीडा भएको छ होला, म बुझ्न सक्छु। अनि हेर्नेलाई चाहिँ अब मजै लाग्छ नि त। सो यसैको कारणले चाहिँ मैले नि मेरो काम पनि बिग्रियो। अब सबै डुबानमा परेको छ। यो चाहिँ अप्रिलमा आएको पानीले चाहिँ यस्तो अप्रिलमा आएको थियो पानी, अप्रिल 18, 25मा आएको थियो, तर पनि यो चाहिँ 2 हप्तापछि हो। 2 हप्ता पछिको अवस्था पनि यस्तै छ, नाजुक छ। अनि त्यहाँ झन् सुरुमा झन् कस्तो बिजोग भएको थियो। अनि खासै मैले भिडियो चाहिँ बनाउनु मन थिएन। अनि यहाँ आएर पानी यसो यताउता देखाएर अनि तपाईँहरूलाई पनि देखाउँछु भनेर चाहिँ मैले भिडियो बनाएको है त। अब पीडा दुःख जे भए पनि होइन, अब यो भिडियो हेरेर मनोरञ्जन लिनु होला अथवा हेर्नु होला। अब जस्तै आफूलाई जे जस्तो लाग्छ प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो दामी थियो हेर्नु, नजारा चाहिँ दामी थियो समय, किनकि यहाँ चाहिँ निकासै छैन, पानीहरू ढलहरू कहाँ जाने के छैन। त्यो साइन्टिफिक त्यो ढलको लागि त त्यस्तो छ, तर यो पानी आकाशबाट आएको पानीको चाहिँ बिजोग छ है त, ठाउँ कतै छैन फाल्ने, फालेर जाने ठाउँ नै कतै छैन, समयसम्म छ, त्यही भएर यस्तो गाह्रो छ। यो चाहिँ अलि यो हिली ठाउँ जस्तो भएको हो, त्यही पनि यहाँ पनि माथिबाट पानी बगेको यहीँ आउँछ, सम्म ठाउँ समथरमा आउँछ। जस्तै हिमाल पहाडमा बाढी आयो भने चाहिँ तराईलाई नोक्सान हुन्छ, त्यस्तै हो। सो हेर्दै गर्नु होला भिडियो चाहिँ। यतातिर चाहिँ घरहरू बन्दै रहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ सबै घर बनाउँदैछन् कोही। यो चाहिँ अलिक गाउँ एरिया जस्तो एकदम विकसित जस्तो छैन, त्यही पनि हाम्रो लागि त विकसित छ, त्यही पनि यहाँ चाहिँ गाउँ जस्तो हो यिनीहरूको लागि। बाटोको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् त कस्तो पानीले बगाएर सबै गेक्रेटै गेक्रेट बनाएको छ। अनि यो गाउँ जस्तो भयो भने माथि पहाडबाट पानी आउँदा चाहिँ बगाएर तलतिर आउँदा यस्तो हुन्छ। अनि यहाँको बाटोहरू चाहिँ बगाएर वान साइड बगाएर अर्को एउटा बाटोलाई एउटा रोडलाई चाहिँ हाफ हाफ बनाएको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ नि गेक्रेटा रोडको साइडमा भएको जति सबै यहाँको सरकारले चाहिँ यहाँ पानी नहोस्, यतातिर बाटोतिर पानी नहोस् भनेर त्यो चाहिँ पोखरी जस्तो बनाएको, अथवा त्यहाँ पानीलाई त्यहाँ त्यो पोखरी जस्तोमा बनाएकोमा हाल्छ। अनि त्यो यो पानी उस भएकोलाई फाल्ने निकासलाई त्यस्तो बनाएको हुन्छ, खाल्टो खाल्टो बनाएको हुन्छ, त्यसमा हाल्छ। सो हेर्दै गर्नुलाई भिडियो चाहिँ ठिकै छ, राम्रै होला। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला। मलाई चाहिँ यो ठाउँ अब आफू समय समयमा बसेको भएको कारणले चाहिँ यो ठाउँमा अलिक गाउँ जस्तो आफ्नो नेपालको जस्तो आभास भएको थियो अनि रमाइलो पनि लागेको थियो। हेर्दै गर्नु होला भिडियो। अनि चाहिँ एउटा कुरा चाहिँ मैले चाहिँ आउँदा चाहिँ मैले भिडियो बनाएको थिएँ, तर त्यो भिडियो सबै ठाडो खालको भिडियो बनाएर चाहिँ तेर्सो खालको बनाएर रहेछ। अनि सो त्यसलाई मैले यहाँ हालेको छैन, तर यस्तो डाँडै डाँडा थियो, एकदम दामी थियो। त्यही भएर मलाई फेरि त्यो रिल जस्तो बनाऊँ भनेर मैले चाहिँ ठाडो बनाएको थिएँ। त्यो भिडियो पनि हाल्छु म, सर्ट बनाएर हाल्छु। तर अहिलेलाई चाहिँ यो हेर्नु होला तेर्सो बनाएको, यो चाहिँ युट्युबको लागि हालेको हो। अनि हामी चाहिँ धेरै भएको थियो नि त, 1-2 घन्टा 3 घन्टा गाडीमा हिँडेर आएको थियौँ। अनि खाने ठाउँ अब कहीँ भेटिन्न नि त खासै हाइवेमा, अनि त्यही भएर हामी चाहिँ खाना खान रोकेको छौँ। हेर्नु होला भिडियो। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ फुजेर आएको होइन केही दिनको लागि। खासै मैले भोइस ओभर गर्छु अरू भिडियोमा चाहिँ, मैले खिचेको भिडियोमा चाहिँ, तर म अहिले चाहिँ क्याफेटेरियामा रोकेको छु खाजा। बाहिर आएर गरिरहेको छु। डाँडा काँडा है, त्यो मुस्ताङको फिलिङ आइरहेको छ एकदम, गएको त छैन त्यही पनि त्यसको फिलिङ आइरहेको छ सबै। तर यहाँ पानी चाहिँ डुबान परेर सबै यो छ नि जे पनि हो सबै पानी परेर अझै पनि गएको छैन। त्यो भिडियो अगाडि देख्न सक्नुहुन्छ। सो लास्ट अन्तिम अन्तिम हामी फर्किँदैछौँ, केही कामले आएको तर काम भएन, फर्किँदैछौँ। यस्तो डाँडा काँडा देख्न सक्नुहुन्छ यो बाटो सबै त्यो बाटोहरूमा चाहिँ गेग्रेट हाल्दैछ।
बाहिर बसेको हो, गर्मी छ। म टोइलेट आएको, टोइलेट यहाँभित्र छ होइन, यस्तो दामी छ। सो मैले टोइलेट पनि गरिसकेँ। अब चाहिँ क्याफेटेरियामा खाजा खान्छौँ अनि जान्छौँ। यो चाहिँ सानो ढाबा जस्तो होइन, यसैमा रोकेको। सबै बाटोमा खासै खाने ठाउँ छैन, यही हो लास्ट, यही खाएर जान्छौँ। सो भिडियो हेर्दै गर्नु होला लास्ट हाम्रो। बाई। अनि खाजामा चाहिँ हाम्रो बिरयानी थियो, चिकन बिरयानी थियो, चिकन बिरयानी खाइयो। अनि फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यो, भन्नाले नि गन्तव्य होइन, आफ्नो क्याम्पतिर। अनि त्यो काम भएन, जुन कुराले आएको थियो त्यो काम भएन, अनि फर्किनु पऱ्यो। त्यो किनकि त्यो पानी देखिसक्नुभयो तपाईँहरूले, सुरुमा देख्नुभयो, त्यही पानीले गर्दा अनि हामी फर्किनु पऱ्यो। सो अब चाहिँ हामी घरतिर लागेको रिटर्न। अब 2 घन्टा फेरि कारमा सरर आउने होला। जस घुम्न आए जस्तो भयो मलाई चाहिँ। समग्रमा चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। अब कामले आयो त बिग्रे पनि केही भएन, तर चाहिँ घुमे जस्तो भयो मलाई चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ ऊ त्यो चाहिँ पहाडको बिचमा कस्तो गाउँ छ, बस्ती छ है। जे होस्, रमाइलो छ हेर्दा चाहिँ, ठाउँहरू रमाइलो छ। अब पानीको कारणले चाहिँ यस्तो अब दुर्गति भए पनि जे होस् ठाउँ चाहिँ रमाइलो छ, अरूभन्दा एकदम गाउँ जस्तो छ, एकदम दामी छ होइन। अनि त्यस्तै छ। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, हेर्दै गर्नुभएको छ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला है त। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ यहाँको सरकारहरूले कति छिटो काम गरिरहेको छ। भएको यस्तो इन्सिडेन्ट भएको 2 हप्ता 3 हप्तामा यस्तो ठुला ठुला मेसिनहरू लगाएर, धेरै गाडीहरू लगाएर, यस्तो टिप्परहरू युज गरेर सबै पिच गरिसकेको छ। हाम्रोमा चाहिँ नालायक सरकारहरूले 20-25 कति वर्ष हुँदा पनि त्यो लोकमार्गमा 20 किलोमिटर पनि पिच गर्न सकेको छैन। यसमा चाहिँ धिक्कार लाग्छ होइन सरकार। अनि तपाईँहरू पारिपट्टि देख्न सक्नुहुन्छ गाडी के अरे त्यो बस्तीहरू चाहिँ पानीले उडाइदिइसकेको छ सबै होइन। अब मान्छेहरूको क्षति त भएको होला, अब भएको नभएको थाहा भएन, जे होस् क्षति चाहिँ धेरै गरेको छ। अनि यस्तै छ। अब भिडियो अरू नयाँ नयाँ भिडियो चाहिँ म फेरि अलि धेरै छिटो छिटो ल्याउने प्रयास गर्छु। अनि त्यतिन्जेलको लागि चाहिँ म चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। Thank you so much for watching.